गृह मन्त्रालयले सिंहदरबारले तपाईको इसारा नगर्दासम्म प्रहरी एक इन्च पनि मुभ चाहिँ हुन सक्दैन। सर्वाधिकारै त्यही छ,
आन्दोलनको सुनामी आउन सक्छ। अब झन् नेपाल प्रहरी चाहिँ अझै बढी एक्टिभ हुनुपर्ने अवस्था आउन सक्छ।
सक्छ हो होइन। प्रहरी त त्यसै पनि प्रशिक्षण प्राप्त हो होइन, प्रहरीले जस्तो सुकै परिस्थितिको पनि मुकाबला गर्छ। म उहाँ छुट्नु भएकोमा चाहिँ नि व्यक्तिगत रूपले मैले पनि उहाँलाई चाहिँ स्वागत गर्छु होइन, मलाई पनि खुसी नै लागेको छ, किनभने छोटो समयमा उहाँले एउटा माहौल चाहिँ नि बनाइदिनु भएको थियो कि आन्दोलनमय चाहिँ नि बनाइदिनु भएको थियो होइन। त्यसको हिसाबले त चाहिँ नि म पनि उहाँलाई स्वागत गर्छु। तर अहिले पनि अदालतको अन्तिम निर्णय चाहिँ नि नआइसकेको हुँदा यस्ता कुराहरू हामीले टीका टिप्पणी चाहिँ नि गर्दै गयौँ भने होइन राम्रो पनि हुँदैन। हेर्नुहोस्,
दुर्गा प्रसाई आओ आओ भन्दै जानुभयो नि, हुन त फेरि दुर्गा दाईको विरोध गर्न खोजे त मैले होइन होइन। जस्तो एउटा सर्वसाधारणले रेकलेसली ड्राइभिङ गरेर प्रहरीको भिडमा त्यसरी गाडी लग्यो भने ऊमाथि कारवाही कसले हुन्छ?
कारवाही हुन्छ त। तपाईँ हेर्नुहोस् न, यातायात व्यवस्था ऐनमा हेर्नुहोस् त होइन, छ
त्यो त ऐनको कुरा भयो नि, प्रहरीको कारवाही 4-5 चोटि त गाला बजाइदिन्थ्यो होला त्यही होइन
कसलाई भन्नुभएको?
प्रहरीले। जस्तो मैले त्यसरी रेकलेसली गाडी लिएर गएको भए मलाई प्रहरीले गाला रातो हुने गरी त्यही बजाउँथ्यो।
इन्डिभिजुअलमा भर पर्छ। दुर्गा प्रसाईजीको चाहिँ नि जुन अहिले रिलिज भएको छ, हुन त अहिले केही कुराहरू चाहिँ नि अदालतले तोकेको चाहिँ नि मापदण्डभित्र उहाँ बस्न पर्छ होइन। अब के के तोकिया छ उहाँको हकमा होइन, त्यो मलाई त जानकारी भएन। तर पनि उहाँले चाहिँ नि भित्रभित्रै रूपमा पनि आन्दोलनको चाहिँ नि एउटा आन्दोलनमा ऊर्जा थप्ने काम चाहिँ उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। तर चाहिँ नि उहाँले यदि साँच्चीकै आन्दोलन के अरे गर्ने मनसायले आउने दिनहरू होइन मा चाहिँ नि उहाँले आफ्नो पूर्णकालीन समय चाहिँ नि दिनुहुन्छ भने के अरे उहाँको टिम पनि राम्रो चाहिँ हुनुपर्छ। हेर्नु, आफै चाहिँ नि उत्तेजित हुनुभयो, कमान्डरले चाहिँ नि आफैले नै त्यो उत्तेजना फैलाउने काम गर्नुभयो भने यो राम्रो हुँदैन भनेर मैले एक दुई दिन अगाडि पनि भनेको थिएँ। आखिर चाहिँ नि सम्भव त भयो पनि त्यही र सुरक्षा निकायहरूको र अन्य सरकारवाला व्यक्तिहरूको विश्लेषण पनि त्यही रह्यो कि होइन। उहाँले ठिक छ, मनसाय दुर्गाजीको नराम्रो थिएन र उहाँलाई चाहिँ नि सहयोग गर्ने, आन्दोलनमा सहयोग गर्ने व्यक्तिहरूको पनि मनसाय नराम्रो थिएन। तर त्यति हुँदा हुँदै पनि केही व्यक्ति समूह चाहिँ नि यसरी प्रस्तुत भए कि त्यहाँ चाहिँ नि त्यो अवस्था चाहिँ नि सिर्जना भयो। हेर्नु, त्यसले गर्दा जिम्मा चाहिँ नि लिनुपर्छ। हेर्नुहोस् होइन, जिम्मा लिनुपर्छ जसले आयोजना गरेको हो होइन, त्यो त्यहाँबाट चाहिँ नि भाग्न हुन्न
एकजना पत्रकार जिउँदै जलेर तपाईँको मर्नु पर्यो, श्रमजीवी पत्रकार होइन, आफ्नो धर्म निर्वाह गर्दा गर्दै उहाँ त्यहाँ जलेर बित्नुभयो।
हो।
एकजना सर्वसाधारण हिँड्दा हिँड्दै गोली लागेर मर्नुभयो। अब यसको जिम्मेवारी कसले लिने भन्ने कुरा नै दोधार भयो। त्यहाँ राज्यले पनि लिन चाहेन, दुर्गा प्रसाई पनि होइन रहेछ नि त होइन।
बकपत्र होइन, साक्षीहरूलाई बुझ्ने कामहरू त मलाई लाग्छ है, मलाई लाग्छ अहिले पनि त्यो मुद्दामा चाहिँ नि जेउका त्यौँ छ, बाँकी नै छ होला हेर्नुहोस् है। त्यसले गर्दा कुनै व्यक्तिलाई अहिले केही आधारमाथि टेकेर कोर्टले चाहिँ नि के अरे रिलिज गर्यो भन्दैमा प्रहरीले चाहिँ नि पेश गरेको चाहिँ नि प्रहरी प्रतिवेदन र सरकारी वकिलले लगाएको अभियोजनमा कुनै दम चाहिँ नि रहेनछ है भन्ने चाहिँ नि त्यो सन्देश चाहिँ होइन। हेर्नुहोस्, दुर्गा प्रसाईजीलाई पहिलो कुरो त म एउटा के भन्छु भने पूर्व सुरक्षा अधिकारीको नाताले then and there उहाँलाई रोक्नु पर्थ्यो। Then and there उहाँले जसरी आओ आओ भन्नुभयो नि, त्यो के को लागि त हामीसँग थियो नि त होइन, हामीसँग चाहिँ नि के अरे
तर उहाँका समर्थकहरू त यति उत्साहित भए कि हिजो उहाँ रिहा हुँदै गर्दा पनि आओ आओ भन्दै नारा लाउँदै हुनुहुन्थ्यो क्या, मजाक बनायो नेपाल प्रहरीले त्यो कुरालाई।
नेपाल प्रहरी अब हेर्नु सबै कुरा फ्रन्ट लाइनर चाहिँ नि सङ्गठन हो है। नेपाल प्रहरी फ्रन्ट लाइनर सङ्गठन हो। नेपाल प्रहरीलाई ऐन कानुनले तोकेको भन्दा पनि तपाईँको बाहिर गएर काम गर्नुपर्ने चाहिँ अवस्था छ। के को छोरा रे भन्ने पो कस्तो तुच्छ शब्दहरू चाहिँ नि भोटे के अरे भोटे कुकुर यस्तो यस्तो त्यस्तो पनि बोल्ने हो।
भोटे कुकुरको छाउरा।
त्यो कानुन बनाउने चाहिँ नि के अरे तपाईँको के अरे पार्लियामेन्टको सदस्यको मुखबाट त्यस्ता अशोभनीय शब्द चाहिँ नि हेर्नुहोस् त आएको। उहाँहरूको त चाहिँ नि मुभमेन्ट चाहिँ नि अब भयो कि पुरै चाहिँ नि सबैजनामा चाहिँ नि एउटा ऊ के कम्पन के त्यो अवस्था। अब मैले तपाईँले भनेअनुसार अब दुर्गा प्रसाईजीले हिजोबाटै के अरे अभिव्यक्ति दिएको पनि मैले सुनेको थिएँ होइन। यो आन्दोलन चाहिँ नि अब एकदम सशक्त रूपले अगाडि बढ्छ भनेको चाहिँ नि मैले पनि सुनेको थिएँ। जेसुकै भए तापनि आखिर चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ नि यो यसको चाहिँ नि व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ नि सुरक्षाकर्मी आउँछ होइन। तर सुरक्षाकर्मीलाई चाहिँ नि अब सरकारले साधन सम्पन्न चाहिँ नि गराउनु पर्छ। हेर्नुहोस्, के हुन्छ भन्दाखेरि बाहिरबाट हेर्ने सामान्य नागरिकले र हामी त्यो क्षेत्रबाट अनुसन्धान गरेर चाहिँ नि होइन वर्षौँ बिताएको, हजार, मलाई त लाग्छ मैले त जागिर पिरियडमा हजारौँवटा मुद्दाको अनुसन्धान गरेँ होला होइन, त्यो हामीलाई थाहा हुन्छ होइन। त्यसले गर्दा अब के अरे प्रमाण के अरे कमजोर भयो, प्रहरीले चाहिँ नि फ्याक्ट फाइन्डिङ गर्नै सकेन, त्यही कारणले चाहिँ नि कोर्टले छोड्यो भन्ने कुरो म मान्दिनँ। अहिले मुद्दा चाहिँ नि तपाईँको अन्तिम किनारा लागिसकेकै होइन नि, तपाईँको अझ पनि ब्याङ्किङ कसुरमा चाहिँ नि के अरे छानबिन हुनुपर्ने, तथ्य प्रमाणहरू चाहिँ सङ्कलन हुनुपर्ने र सङ्कलित तथ्य प्रमाणलाई चाहिँ विश्लेषण विवेचना गर्ने अवस्था त बाँकी छ। तपाईँको बकपत्र होइन, साक्षीहरूलाई बुझ्ने कामहरू त मलाई लाग्छ है, मलाई लाग्छ अहिले पनि त्यो मुद्दामा चाहिँ नि जेउका त्यौँ छ, बाँकी नै छ होला हेर्नुहोस् है। त्यसले गर्दा कुनै व्यक्तिलाई अहिले केही आधारमाथि टेकेर कोर्टले चाहिँ नि के अरे रिलिज गर्यो भन्दैमा प्रहरीले चाहिँ नि पेश गरेको चाहिँ नि प्रहरी प्रतिवेदन र सरकारी वकिलले लगाएको अभियोजनमा कुनै दम चाहिँ नि रहेनछ है भन्ने चाहिँ नि त्यो सन्देश चाहिँ होइन। हेर्नुहोस्,
तर चैत्रको 15 गते भएको घटना होइन, त्यति बेलादेखि जुन किसिमको आलोचना थियो, आज श्रावणको 15 गते पनि बितिसकेर हामी 20 गते 21 गते पुगिसकेका छौँ होइन। यो 4 महिनामा प्रहरीले अरू केही एडिसनल एभिडेन्सेसहरू त दिन सकेको रहन्छ भन्ने कुरा बुझिएन।
होइन, यो बाहिरकोलाई थाहा हुन्न। हेर्नुहोस्, जस्तो माधव नेपाललाई चाहिँ नि आज भन्नुहोस् न, मैले एक्जाम्पल दिएको, आज उहाँलाई चाहिँ नि विशेष अदालतमा पेश गर्यो हो, हिजोको दिनसम्म पनि के अरे मुद्दा हेर्ने चाहिँ नि आयोगले अनुसन्धान गरिरहेछ भन्ने कुरो कसैलाई थाहा थियो? थाहा नै थिएन, कसैलाई पनि थाहा थिएन। हेर्नुहोस्, त्यस्तै धेरै मुद्दाहरू चाहिँ हेर्नुहोस् न होइन, अचानक चाहिँ नि कोर्टमा चाहिँ नि दर्ता भएपछि मात्रै संज्ञानमा चाहिँ नि आएको छ कि नोटिसमा चाहिँ नि आएको छ। त्यसले अनुसन्धान भन्ने कुरो, प्रमाण भन्ने कुरो रिभिल गर्दै हिँड्ने चाहिँ कुरै होइन होइन। त्यो त गोपनीयता चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन्छ होइन, सेक्रेसी मेन्टेन गर्न पर्छ, किनभने एउटा प्रमाणको लिङ्क अर्को प्रमाणसँग स्थापित गर्नको लागि होइन प्रहरीले धेरै मेहनत चाहिँ नि गर्नुपर्ने हुन्छ। पल पलको अनुसन्धानको स्ट्याटस चाहिँ नि प्रहरीले रिभिल गर्दै हिँड्दैन, तपाईँ हामीलाई चाहिँ नि भन्दै हिँड्दैन, त्यो त नदेखिने कुरा हो। एकैचोटि जब चाहिँ नि के अरे प्रमाणहरू सबै तपाईँको अदालतसम्म चाहिँ पुग्ने प्रक्रियाहरू जब मेच्योर हुन्छ नि तपाईँको, अनि बल्ल चाहिँ नि के अरे अनुसन्धानको चाहिँ अवस्था चाहिँ थाहा पाउने हामीले। हेर्नुहोस्, त्यसले गर्दा अहिले चाहिँ नि उहाँ छुट्नु भयो भन्दैमा होइन, म उहाँ छुट्नु भएकोमा चाहिँ नि व्यक्तिगत रूपले मैले पनि उहाँलाई चाहिँ स्वागत गर्छु होइन, मलाई पनि खुसी नै लागेको छ, किनभने छोटो समयमा उहाँले एउटा माहौल चाहिँ नि बनाइदिनु भएको थियो कि आन्दोलनमय चाहिँ नि बनाइदिनु भएको थियो होइन। त्यसको हिसाबले त चाहिँ नि म पनि उहाँलाई स्वागत गर्छु। तर अहिले पनि अदालतको अन्तिम निर्णय चाहिँ नि नआइसकेको हुँदा यस्ता कुराहरू हामीले टीका टिप्पणी चाहिँ नि गर्दै गयौँ भने होइन राम्रो पनि हुँदैन। हेर्नुहोस्,
अब पूर्व प्रहरी त्यो पनि अब विशिष्ट पदमा बसेर सेवा गरिसक्नु भएको मान्छेले यतिको धर्म त निभाउनै पर्छ। तर व्यक्तिगत रूपमा तपाईँले भन्नुपर्दा अथवा विश्लेषण गर्नुपर्दा 50 अर्बको मालिक, 50,000 करोडको मालिकलाई थुनामा राखिरहन सम्भव छ यो देशमा?
सम्भव छ कुनै असम्भव भन्ने हुन त तपाईँको मनसाय मैले बुझेँ, उच्च पदस्थ व्यक्ति संलग्न, चाहे तपाईँको 50 करोड 1 अरबको के अरे सम्पत्ति भएका व्यक्ति हुन् वा राजनीतिक चाहिँ नि वृत्तमा होइन प्रभाव राख्ने व्यक्ति हुन्, नेता हुन्, अभिनेता हुन्, विशिष्ट चाहिँ नि क्यारेक्टरका व्यक्ति हुन् होइन, जोसुकैलाई पनि तपाईँको के अरे कानुनको दायरामा ल्याउने अवस्था विद्यमान छ भने त्यस्ता व्यक्तिहरू कानुनको दायराभन्दा बाहिर चाहिँ रहन हुन्न है, कानुनको दायराभित्र ल्याउनै पर्छ।
कोही कुनै त्यस्तो घटना सर
सरकारले चाहिँ खुट्टा कमाउन हुँदै हुन्न। तपाईँले भन्नुभयो त्यत्रो अर्बौंको मालिकलाई चाहिँ ल्याउन सकिन्छ भनेर भन्नुभयो नि, हो, त्यो अर्बसँग चाहिँ नि कानुनको के लेना देना।
50 अर्बको मालिक उहाँले भन्नुभएको छ।
हाम्रो देशमा त तपाईँको उच्च पदस्थ व्यक्तिहरू कहिले पनि अनुसन्धानको चाहिँ दायरामा नआएको भएर उहाँमाथि पनि चाहिँ के अरे उहाँलाई चाहिँ कानुन के अरे अनुसन्धानको दायरामा वा कारवाहीको दायरामा चाहिँ ल्याउन सक्छ भन्ने मनसाय होला तपाईँको, होइन? हो, हाम्रो देशमा चाहिँ नि उच्च पदस्थ नेताजीहरू चाहिँ इमान्दार नभएको हुँदा यस्तो चाहिँ सुविधाहरू जनताले चाहिँ पाएका छन् कि यो भन्ने सुविधा जनताले चाहिँ पाएका छन्, होइन? त्यसैले गर्दा आजको मितिमा पनि चाहिँ नि सरकारको चाहिँ आलोचना किन हुन्छ? त्यही भएर नै हो। हेर्नुहोस्,
अब कोर्टले पनि प्रश्नै प्रश्न जन्माएको छ होइन, कोर्टले पनि प्रश्नहरू नै तपाईँको त्यो आदेशमा दिएको छ होइन।
हो हजुर,
एकजना पत्रकार जिउँदै जलेर तपाईँको मर्नु पर्यो, श्रमजीवी पत्रकार होइन, आफ्नो धर्म निर्वाह गर्दा गर्दै उहाँ त्यहाँ जलेर बित्नुभयो।
हो
एकजना सर्वसाधारण हिँड्दा हिँड्दै गोली लागेर मर्नुभयो। अब यसको जिम्मेवारी कसले लिने भन्ने कुरा नै दोधार भयो। त्यहाँ राज्यले पनि लिन चाहेन, दुर्गा प्रसाई पनि होइन रहेछ नि त होइन,
होइन
कि अलि अलि अचाडो हुन्छ त्यो कुरा भन्नमा?
तपाईँको जिम्मेवारी त हेर्नुहोस्, पहिलो कुरो जुनसुकै दल, व्यक्ति, पार्टी, समूहले आयोजना गर्ने आन्दोलन कहिले पनि कमान्डरको नियन्त्रणमा हुँदैन। तपाईँले नजिर हेर्नुहोस्, विभिन्न दृष्टान्त 10-15 वटा दृष्टान्त त मै दिन सक्छु। कहिले पनि तपाईँको आन्दोलन चाहिँ नि कमान्डरको कमान्डमा रहँदैन। अहिले काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भने नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ भित्रिने युवाहरूको सङ्ख्या ठुलो छ। त्यो भनेको के भन्दाखेरि मोफसलको जिल्लाहरूमा गाउँमा चाहिँ नि रोजगारी त हामीले पाएनौँ, होइन, पाएनौँ, अब जाउँ न काठमाडौँमा चाहिँ नि ट्राई हानिहालौँ भनेर, होइन, कुनै योजना पनि छैन, उद्देश्य पनि केही पनि छैन, नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ भित्रिने युवाहरू धेरै छन् र काठमाडौँ भित्रिसकेपछि रोजगार त सबैले कहाँ पाएका छन् र यस्तै अवसरको चाहिँ नि खोजीमा भौतारिने युवाहरूको सङ्ख्या चाहिँ नि ठुलो छ। हेर्नुहोस्, होइन, तपाईँको कसले कुन पार्टी दलले आयोजना गर्छ आन्दोलनको, त्यसमा चाहिँ नि सरिक हुने र चाहिँ नि अपर्च्युनिटी लिने त्यहाँ, होइन, चाहे राम्रो हिसाबले होस् नराम्रो हिसाबले होस्, लुटपाटमा संलग्न हुने हो कि विध्वंस मच्याउने हो कि, होइन, राज्यको चाहिँ नि विरुद्ध नेगेटिभ जनमत चाहिँ नि तयार पार्ने हो कि भन्ने त्यो मानसिकताले चाहिँ नि ग्रसित भएका व्यक्तिहरू पनि जहिले पनि कुनै न कुनै चाहिँ नि दल अथवा पार्टीहरूले चाहिँ नि आयोजना गर्ने आन्दोलनमा हुन्छन्। मैले एक दिन अगाडि, एक दिन दुई दिन अगाडि मैले 10-15 वटा मिडियामा बोलेको थिएँ त्यो आन्दोलन हुनुभन्दा अगाडि है। भोलिको आन्दोलन, भोलि अथवा पर्सि हुने तिनकुनेको आन्दोलन शान्तिपूर्ण हुन्न। किन हुन्न भन्दाखेरि हामीले पनि बेला बेलामा तपाईँको इन्टेलिजेन्समा चाहिँ नि इनपुट चाहिँ नि गरिरहेकै चाहिँ नि हुन्छौँ कि हामीलाई पनि सूचना आउँछ, होइन। त्यसले मैले भनेकै थिएँ, हेर्नुहोस्, यो त्यो भिडमा आउने व्यक्तिहरू केही चाहिँ नि व्यक्तिहरूको चाहिँ नि नियत ठिक छैन है, त्यो आन्दोलन चाहिँ नि उहाँहरूको नियन्त्रणभन्दा बाहिर जान सक्छ है। त्यसले गर्दा कमान्डरले र कमान्डरका नजिकका व्यक्तिहरूले जसले चाहिँ नि आन्दोलनको स्वामित्व ग्रहण गरेका छन् त्यस्ता व्यक्तिहरूले चाहिँ नि यो चाहिँ नि भिडलाई यिनीहरूलाई काबुमा राख्न पर्छ है। तपाईँ आफै चाहिँ नि उत्तेजित हुनुभयो, कमान्डरले चाहिँ नि आफैले नै त्यो उत्तेजना फैलाउने काम गर्नुभयो भने यो राम्रो हुँदैन भनेर मैले एक दुई दिन अगाडि पनि भनेको थिएँ। आखिर चाहिँ नि सम्भव त भयो पनि त्यही र सुरक्षा निकायहरूको र अन्य सरकारवाला व्यक्तिहरूको विश्लेषण पनि त्यही रह्यो कि, होइन। उहाँले ठिक छ, मनसाय दुर्गाजीको नराम्रो थिएन र उहाँलाई चाहिँ नि सहयोग गर्ने, आन्दोलनमा सहयोग गर्ने व्यक्तिहरूको पनि मनसाय नराम्रो थिएन, तर त्यति हुँदा हुँदै पनि केही व्यक्ति समूह चाहिँ नि यसरी प्रस्तुत भए कि त्यहाँ चाहिँ नि त्यो अवस्था चाहिँ नि सिर्जना भयो। हेर्नु, त्यसले गर्दा जिम्मा चाहिँ नि लिनुपर्छ, हेर्नुहोस्, होइन, जिम्मा लिनुपर्छ जसले आयोजना गरेको हो, होइन, त्यो त्यहाँबाट चाहिँ नि भाग्न हुन्न, होइन। सरकारले पनि यदि सरकारले आफ्नो लेभलबाट चाहिँ शान्ति सुरक्षा कायम गर्ने क्रममा अथवा परिस्थितिलाई आफ्नो काबुमा चाहिँ ल्याउने बेलामा तपाईँको केही भइहाल्यो, होइन, अनहोनी घटना भइहाल्यो भने त्यसमा पनि राज्य चाहिँ नि गम्भीर के अरे जिम्मेवार चाहिँ हुनुपर्छ। हेर्नुहोस्, अब यो घटनामा मलाई लाग्छ आयोजकले त जिम्मेवारी लिएन नै, लिएको भए चाहिँ यो अवस्था आउने नै थिएन, होइन। राज्यले चाहिँ त्यो घटनालाई चाहिँ संज्ञानमा लिएर अब संलग्न भएका व्यक्तिहरूमाथि चाहिँ नि जाहेरी परेको आधारमा चाहिँ नि मुद्दा अगाडि बढायो। हेर्नुहोस्।
एउटा यस्तै घटना छ कि सर, अब तपाईँलाई पनि थाहा छँदैछ, टिकापुर हत्याकाण्ड होइन।
हजुर
त्यो घटनामा एकजना हाम्रो एसएसपी सहित होइन सानो बालकले पनि ज्यान गुमाउनु पर्यो। त्यो घटनाको मुख्य योजनाकारको रूपमा लगभग 5-6 वर्ष जेलै बस्नुभयो रेशम चौधरी। अहिले उहाँ आम माफी पाएर बाहिर पनि आइसक्नु भएको छ।
हजुर,
अब उहाँकै तपाईँको अधिवक्ताज्यूहरू के भन्नुहुन्छ भने कल डिटेल रिपोर्टको आधारमा चाहिँ उहाँ जुन घटना भयो, जुन हत्याकाण्ड भयो, त्यो ठाउँमा हुनुहुन्थेन, त्यति बेला उहाँ भारतमा हुनुहुन्थ्यो, बोर्डरमा हुनुहुन्थ्यो भन्नुहुन्छ। अब त्यो कल डिटेल रिपोर्ट के के छ थाहा छैन होइन, त्यसको एक्चुअल फाइल उहाँहरूसँग होला। तर पनि मुख्य योजनाकारको रूपमा चाहिँ उहाँलाई लियो क्या। तर अब तिनकुने घटनाकोमा के भयो, कसो भयो, अब मुख्य योजनाकार को हो भन्ने विषय नै अब आएन क्या। यहाँ त के भयो भने हेर्नुहोस् है, म अलिकति कुरा भन्छु, राप्रपाका केही नेताहरू पक्राउ पर्नुभयो, त्यहाँ थुप्रै नेताहरू जानुभएको थियो, बुद्धिमान तामाङ जस्तो नेताहरू जानुभएको थियो, खुसबु ओली जस्तो नेताहरू जानुभएको थियो, मञ्चबाट उग्र भाषण गर्नुभएको थियो। राप्रपाको यता चैत्र 15 गतेको घटनामा भने उहाँहरू पक्राउ नै पर्नु भएन।
टिकापुरमा कि यहाँ भन्नुभयो तपाईँले? ए हजुर हजुर हजुर,
पक्राउ पर्नु भएको थियो रविन्द्र मिश्र र धवल शमशेर। रविन्द्र मिश्र अदालत सर्वोच्चको आदेशबाट उहाँ बन्दी प्रत्यक्षीकरणको रिट मार्फत बाहिर आउनुभयो। धवल शमशेरलाई राज्यले होइन अब के गर्यो थाहा छैन, थाहा छँदैछ, राज्यले मुद्दा नै चलाएन कि उहाँ बाहिर आउनु, पछि अदालतमा फेरि हाजिर भएर उहाँ पनि धरोटीमा छुट्नु भएको छ। दुर्गा प्रसाई पनि धरोटीमा छुट्नुभयो। अब त्यो बिचरा केही यसो सीमित सामान्य मान्छेहरू मात्रै त्यहाँ फसिरहेछन् क्या। अब मुख्य योजनाकार को हो त?
हेर्नुहोस्, अब हेर्नुहोस्, पहिलो कुरो म सुन्नुहोस् न, म होइन,
जस्तो त्यो घटनामा मुख्य योजनाकार त्यत्रो हिंसात्मक बनाउनुमा राज्य दोषी हो कि अब त्यो आयोजक दोषी हो त?
मैले तपाईँलाई भनिहालेँ, जब जतिजना माथि जाहेरी पर्यो नि मुद्दा, जतिजना माथि अनुसन्धान गरेर तपाईँको अभियोजन मार्फत मिसिल कोर्टमा गयो नि, सम्पूर्ण व्यक्तिमाथि त मुद्दा कहाँ चल्यो र बढेन नि, फिल्टर हुँदै गयो नि त।
फिल्टर हुँदैन।
प्रहरीको लेभलबाट पनि फिल्टर हुँदै गयो, अभियोजकको लेभलबाट पनि फिल्टर हुँदै गयो होइन। अब अदालत त अन्तिम निर्णय दिने ठाउँ हो भन्नाले यी दुईटा निकायले चाहिँ नि प्रारम्भिक छानबिन गरेर जो व्यक्ति प्रत्यक्ष रूपले चाहिँ नि संलग्न चाहिँ नि देखिएन नि, त्यस्तो व्यक्तिलाई त जमानी हाजिर जमानीमा नै छोडिदियो नि होइन। 8-10 जनाको नाम त मलाई नै थाहा छ नि। त त्यो व्यक्ति जो चाहिँ नि अदालतको परिसरभित्र जानुपर्ने अवस्था आयो नि अनुसन्धान मार्फत, अभियोजन मार्फत, त्यस्तो व्यक्तिहरूको विरुद्ध पक्कै पनि प्रहरीले चाहिँ नि केही प्रमाण सङ्कलन नगरिकन चाहिँ नि त्यहाँसम्म जाँदैन। हेर्नुहोस्, यो प्रमाण सङ्कलन भनेको तपाईँको ग्राउन्डमा देखिएका भौतिक प्रमाणहरूको टिपोट मात्रै होइन, होइन, व्यक्तिको बयानले पनि ठुलो चाहिँ नि अर्थ राख्छ होइन। एउटै ग्रुपमा चाहिँ नि तपाईँको एउटा मुद्दामा, कुनै मुद्दामा चाहिँ नि तपाईँको चोरी गर्न गयो एउटा समूह होइन, चोरी गर्न गयो, चोरी गर्न गएको समूहमा दुईजना व्यक्ति मात्रै समातियो होइन, गएको थियो 5जना होइन, हुन त 5जना गएकोलाई त डकैती भनिन्छ होइन, ल ठिक छ, दुईजनालाई समात्यो, बाँकी चाहिँ नि 3जना अरू पनि थिए भनेर त्यो 3जनाको नाम चाहिँ नि यी दुईजनाबाट चाहिँ नि बकेपछि बल्ल प्रहरीले समाउँछ। दो तिनीहरूको भूमिका चाहिँ नि के होला बेग्लै छ होइन, उसको भूमिका प्रत्यक्ष रूपले चाहिँ नि योजना बनाउनेमा थियो कि होइन, तपाईँको अन्य केही थियो कि होइन, त्यो त चाहिँ नि पछि चाहिँ नि हुने कुरा हो। तर प्रत्यक्ष रूपले संलग्न भएका व्यक्तिको बयानको आधारमा चाहिँ अन्य व्यक्तिहरू पनि चाहिँ नि तपाईँको अनुसन्धानको दायरामा तानिने हुन् कि। अब तपाईँले भन्नुभयो के अरे आयोजकले पनि जिम्मेवारी लिएन, सरकारले पनि जिम्मेवारी लिएन, सरकारले फेरि तपाईँले भन्नुहोला नेपाल सरकारको म प्रवक्ता होइन नि, फेरि म कुनै समय नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता पनि थिएँ होइन।
नै मैले
तर मैले भन्न के भने राज्यले त त्यसलाई सो नोटिसमा त लियो त, राज्यले लिएर नै चाहिँ नि तपाईँको त्यो मुद्दा चाहिँ नि अगाडि बढायो हो। त्यसमा चाहिँ नि अनुसन्धान गर्ने के अरे सिलसिलामा कोही माथि अन्याय पनि चाहिँ नि भयो होला होइन, त्यो त त्यो अन्याय भएको रहेछ भने त्यसको निर्णय गर्ने चाहिँ नि विशेष अधिकार चाहिँ अदालतसँग छ होइन। त्यसले गर्दा अहिले नै तपाईँको मुद्दा चाहिँ नि टुङ्गी नसकेको हुँदाखेरि होइन सबै कुराहरूलाई चाहिँ नि एउटै घानमा हाल्दा चाहिँ नि राम्रो नहोला। हेर्नुहोस्।
त्यही त, it's too early to जज होइन, अहिले नै हामी जज नगरिहालौँ होइन।
हजुर
तर एउटा कुरा सर, तपाईँलाई लाग्छ कि तिनकुने घटनामा नि नेपाल जम्मा 10,000को भिड नियन्त्रण गर्न त सफल भएन भने भोलि तपाईँको त्यो अलिकति ठुलो आन्दोलन भनौँ न 15-20 हजार अथवा 50,000को मास आयो, त्यो बल्खुको जस्तो मास आयो भने त यहाँ त जे पनि हुने रहेछ कि भाटभटेनी लुटपाट पनि हुने रहेछ, सुपर मार्केट लुटपाट पनि हुने रहेछ होइन। दिउँसै तपाईँको मन लाग्दै गरेर हिँड्ने हुँदो रहेछ है।
यो घटना तपाईँले भन्नुभयो तिन कुनेको, सुन्नु न, तिन कुनेको घटना भन्नुभयो, योभन्दा धेरै ठुला ठुला आन्दोलन पनि काठमाडौँका सडकहरूमा भएका छन् होइन, हामीलाई थाहा छ सबै।
धन्न त्यहाँ त सिसी क्यामेरा थियो र यसो भयो। किन त्यो दिन कसरी चुक्यो त प्रहरी सर?
म तपाईँलाई भन्दैछु, म पनि त्यो आन्दोलनको साक्षी र भोक्ता पनि हो होइन। ठुलो ठुलो आन्दोलन, योभन्दा ठुलो ठुलो चाहिँ नि आन्दोलन हामीले हेरेका छौँ। दिनभरि प्रहरीसँग चाहिँ नि भिडन्त पनि भएको छ होइन। यहाँ त्यो अवस्था मैले देखिनँ। एउटा कुरो के हुन्छ भन्दाखेरि राज्यको प्राइम रेस्पोन्सिबिलिटी भने के भन्दाखेरि सुरक्षा फौज कुनै भिड नियन्त्रण चाहिँ नि गर्नको लागि फिल्डमा गएको छ भन्दा भिड नियन्त्रणको सिद्धान्तले के भन्छ भन्दाखेरि मिनिमम चाहिँ नि बल प्रयोग गर्नु है, त्यो भिड नियन्त्रणको सिद्धान्त हो। तर हाम्रो भूगोल के छ भन्दाखेरि भूगोलले पनि सुरक्षाकर्मीलाई साथ चाहिँ नि दिँदैन। हेर्नुहोस् होइन, कहिले एउटा सामान्य कुरो हेर्दा सुन्दा सामान्य लाग्छ होइन, आन्दोलन गरिरहेको व्यक्ति होइन, कहिले के हुन्छ भने प्रहरीले स्थितिलाई आफ्नो चाहिँ नि नियन्त्रणमा लिनको लागि यदि अन्तिम बल प्रयोग गर्ने अवस्था आयो भने त्यहाँ एकजनालाई त लागेको छ नि गोली होइन, अब तपाईँको अन्तिम बल प्रयोग गर्ने अवस्था चाहिँ आएको छ भने त्यो बेलामा चाहिँ नि त्यो आन्दोलनकारीहरू एकदम आक्रोशमा आएर चाहिँ नि के अरे नारा लाएर चाहिँ नि जम गर्दा पनि तपाईँको हान्नु नपर्ने ठाउँमा पनि गोली लागेको देखिन्छ होइन। कहिलेकाहीँ चाहिँ नि लुक्ने सिलसिलामा बस्दा पनि त्यो व्यक्तिलाई चाहिँ नि लाग्नु नपर्ने ठाउँमा चाहिँ नि गोली लागेको पनि देखिन्छ। र अर्को कुरो तपाईँको ट्राइपड लिएर चाहिँ नि प्रहरी हिँड्दैन। त्यो भनेको के भन्दाखेरि हतियारलाई चाहिँ नि फिक्स गरेर चाहिँ नि आवश्यकता अनुसार कानुन सम्मत कानुनको अधीनमा रहेर चाहिँ नि बल प्रयोग गर्ने सिलसिलामा प्रहरीले ट्राइपड लिएर चाहिँ हान्दैन के, ताकि घोडामुनि चाहिँ नि गोली लागोस्। जहाँ पनि तपाईँले त्यहाँ तिनकुनेको कुरो गर्नुभयो, अन्य ठाउँमा पनि प्रहरीले कारवाही गर्दाखेरि क्याजुअलिटी त भएको छ नि होइन, ह्युमन क्याजुअलिटी भएको छ।
जस्तो भिड नियन्त्रणको लागि नि अब हुन त यहाँ फेरि ठेक्काको कुरा गरे कि तपाईँको विवादको कुरा आइहाल्छ होइन।
हजुर हजुर,
नेपाल प्रहरीलाई अझै आधुनिक इक्विपमेन्टहरूले चाहिँ सुसज्जित गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? किनभने हामीसँग चाहिँ तपाईँको इलेक्ट्रिक सक दिने डिभाइस पनि छैन होइन।
एकदम पर्छ, 100% हो
अब कतिपय त तपाईँको त्यो राइफल पनि हानेपछि ज्यानै जानेवाला राइफल छ होइन। एटलिस्ट तपाईँको त्यो रबर बुलेटहरू, यो हुन त ठेक्का प्रक्रियामा जहिले पनि अनियमितता भएको भएर त्यही नजरले यो पटक पनि हेरियो, तर भिड नियन्त्रणको लागि आवश्यक उपकरणहरूले चाहिँ नेपाल प्रहरीलाई पनि अब यो भनौँ न आजको युग अनुसार चाहिँ सुसज्जित गर्नुपर्छ पर्दैन?
पर्छ। त्यो तपाईँ मैले भन्नै पर्दैन होइन, तपाईँले मैले भन्नै पर्दैन। आजभन्दा 1.5 वर्ष अगाडि नेपाल प्रहरीको प्रवक्ताजीले होइन, नेपाल प्रहरीलाई स्रोत साधनको कतिको अभाव छ भन्ने कुरा त उहाँले चाहिँ नि प्रेस मिटमै बोल्नु भएको छ। घातक हतियार तपाईँ नदिनुहोस् न, फ्याटल वेपन तपाईँ प्रहरीलाई भिड नियन्त्रणको बेलामा नदिनुहोस् न, प्रहरीले हान्दै हान्दैन। प्रहरी पनि त यही समाजको चाहिँ उपज हो नि त होइन। त्यहाँ तपाईँको प्रहरीलाई उपलब्ध भएका स्रोत साधन हात हतियार नै प्रहरीले चाहिँ प्रयोग गर्ने हो। अब हेर्नुहोस् त अहिले चाहिँ नि अब त्यो जहिले पनि ठेक्का, तपाईँले नै आफ्नै मुखले भनिसक्नुभयो, ठेक्काको बेला हात हतियारको ठेक्काको बेलामा जहिले पनि विवाद हुन्छ। अहिले धेरै वर्ष पछि अहिलेको प्रहरी महानिरीक्षकको मैले अभिव्यक्ति सुनिरहेको थिएँ, उहाँले चाहिँ नि अहिले नयाँ ठेक्का मार्फत चाहिँ नि हात हतियार खरिद गर्ने भन्ने योजना चाहिँ नि भन्नुभएको थियो। एकदम यो चाहिँ नि राम्रो कुरा
ठेक्का नयाँ भएर के गर्ने, त्यही पुरानालाई दिने गरी चाहिँ उहाँले एक्सपिरियन्स राखिदिनु भएको
होइन। अहिले त बदनियत चाहिँ नि देखिया थियो नि त, तपाईँको स्थगित भएको हो नि त, विरोध भइसकेपछि स्थगित भएको।
पुरानो।
यहाँ त चाहिँ नि परल मूल्यभन्दा 3 गुणा बढी चाहिँ नि राखेर चाहिँ नि ठेक्का लिने प्रचलन छ विगतमा पनि होइन। तर अहिले चाहिँ नि नयाँ तपाईँको टेन्डर आह्वान हुने बित्तिकै हामी हिजोको दिनको चाहिँ नि कल्पना नगरौँ होइन। केही कुराहरू नयाँ हुँदैछ भने पक्कै पनि राम्रो होला भन्ने त्यो सोच चाहिँ नि हामी राख्नुपर्छ। हतियारहरूको चाहिँ नि कमी होला होइन, मैले छोड्दा त थियो भनेको तपाईँको होइन, मैले पनि विभिन्न चाहिँ नि आन्दोलनहरूमा यही फेटल युपन के अरे वेपन नै चाहिँ नि आफैले चाहिँ नि प्रयोग गरेको छु।
हामीलाई कहाँ छ र त्यो 303 चाहिँ नि हान्ने हामीलाई सोख चाहिँ नि कहाँ छ? एउटा दुईटा गोली चाहिँ नि हान्ने बित्तिकै होइन त्यो ब्यारलमा पनि समस्या हुन्छ होइन। प्रहरीलाई त्यही भएर म भन्छु प्रायोरिटीमा राख्नु पर्यो। सुरक्षा निकायलाई कहिले पनि सरकारले चाहिँ नि गम्भीरताका साथ चाहिँ नि लिँदैन हेर्नुहोस् होइन। अब अन्य चाहिँ नि अनुत्पादक चाहिँ नि के अरे क्षेत्रमा सरकारको लगानी हुन्छ, यो त तपाईँको मुलुकको आन्तरिक चाहिँ नि सुरक्षासँग चाहिँ नि सम्बन्धित विषय हो। तपाईँ यही संस्थालाई नै बलियो बनाउनु हुन्न भने दूर दराजका चाहिँ नि गाविस जहाँ चाहिँ नि दुई के अरे 5-7 कोठे चाहिँ नि भवनले हुने ठाउँमा तपाईँ अर्बौं खर्च गरेर त्यहाँ गाडी जाँदैन, त्यस्तो ठाउँमा चाहिँ नि तपाईँ लगानी गर्नुहुन्छ होइन। आन्तरिक सुरक्षाको भरपर्दो चाहिँ नि संस्थामाथि तपाईँ लगानी गर्नुहुन्न भने होइन नतिजा आउने त यही हो। त्यसले गर्दा सरकार चाहिँ गम्भीर हुनुपर्छ। अहिले चाहिँ जति पनि के अरे प्रहरी सङ्गठनभित्र अपुग रहेका चाहिँ नि जुन स्रोत साधनहरू छ होइन, त्यो चाहिँ सरकारले चाहिँ चाँडोभन्दा चाँडो उपलब्ध गराउनुपर्छ। अब आउने सिजन मलाई लाग्छ यो चाहिँ नि रेस्टको सिजन चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्, किनभने यो के अरे खेतीपातीको चाहिँ नि सिजन सुरु हुने बित्तिकै चौतर्फी चाहिँ नि मुलुकले चाहिँ नि आन्दोलन चाहिँ नि बेहोर्छ जस्तो मलाई चाहिँ नि लाग्छ। त्यसको
ए यो आन्दोलन रोकिनेवाला छैन। अब दुर्गा प्रसाई छुट
मलाई लाग्दैन दुर्गा प्रसाई, त्यही मैले तपाईँले अघि सुरुमै के अरे प्रश्न सोध्नु भएको थियो नि, दुर्गा प्रसाईजीको चाहिँ नि जुन अहिले रिलिज भएको छ, हुन त अहिले केही कुराहरू चाहिँ नि अदालतले तोकेको चाहिँ नि मापदण्डभित्र उहाँ बस्न पर्छ होइन। अब के के तोकिया छ उहाँको हकमा होइन, त्यो मलाई त जानकारी भएन। तर पनि उहाँले चाहिँ नि भित्रभित्रै रूपमा पनि आन्दोलनको चाहिँ नि एउटा आन्दोलनमा ऊर्जा थप्ने काम चाहिँ उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। तर चाहिँ नि उहाँले यदि साँच्चीकै आन्दोलन के अरे गर्ने मनसायले आउने दिनहरू होइन मा चाहिँ नि उहाँले आफ्नो पूर्णकालीन समय चाहिँ नि दिनुहुन्छ भने के अरे उहाँको टिम पनि राम्रो चाहिँ हुनुपर्छ। हेर्नुहोस्, मैले आउने दिनहरू मैले रेस्टको दिनहरू मैले देख्दिनँ।
भनेपछि आन्दोलनको सुनामी आउन सक्छ। अब झन् नेपाल प्रहरी चाहिँ अझै बढी एक्टिभ हुनुपर्ने अवस्था आउन सक्छ।
सक्छ हो होइन, प्रहरी त त्यसै पनि प्रशिक्षण प्राप्त हो होइन, प्रहरीले जस्तो सुकै परिस्थितिको पनि मुकाबला गर्छ। अब हुन्छ कहिलेकाहीँ तपाईँको क्षति चाहिँ नि हुन्छ, जहाँ पनि हुन्छ। तपाईँ यहाँ मात्रै किन लिनुहुन्छ, युरोप चाहिँ नि अमेरिकामा चाहिँ नि हेर्नुहोस् न, यहाँभन्दा प्रहरी कारवाही, जबकि उहाँ चाहिँ नि अत्याधुनिक चाहिँ नि होइन हात हतियार स्रोत साधनले इक्विप्ड हुन्छन् उनीहरू विदेशका। हेर्नुहोस् त उनीहरूको चाहिँ नि आन्दोलनमा चाहिँ नि सुरक्षा फौजले गरेको कारवाही चाहिँ नि हेर्नुहोस् त कति विभत्स हुन्छ, कति असंयमित चाहिँ नि हुन्छ। हामीले त चाहिँ नि तपाईँको टिभीको स्क्रिनमै चाहिँ नि दिनहुँ जस्तो चाहिँ नि हेरिरहेछौँ होइन। यो नेपाल प्रहरी वास्तवमा हेर्नुहोस्, म यो सङ्गठनभित्र बसेको नाताले बोलिरहेको छैन होइन, भिड नियन्त्रणको मामलामा नेपाल प्रहरी मलाई लाग्छ साउथ इस्ट एसियन कन्ट्रिजमा चाहिँ नि एकदमै दक्ष छ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ, किनभने हामी हेर्छौँ कि भिड नियन्त्रण अन्य देशहरूका चाहिँ प्रहरीले गरिरहेको चाहिँ भिड नियन्त्रण भन्दा हाम्रो चाहिँ नि अलिकति तपाईँको के भन्ने त्यसलाई सिस्टमेटिक छ। हेर्नुहोस्
साँच्चै मैले गाडी चलाएर कहिलेकाहीँ गएँ भने त्यो त्यस्तै गरी प्रहरीको भिडमा त्यो जोतमला जसरी गयो भने चाहिँ मलाई के गर्छ सर प्रहरीले?
हजुर, जोतमला जस्तो गयो
जसरी हाम्रो दुर्गा प्रसाई आओ आओ भन्दै जानुभयो नि, हुन त फेरि दुर्गा दाईको विरोध गर्न खोजे त मैले होइन होइन। जस्तो एउटा सर्वसाधारणले रेकलेसली ड्राइभिङ गरेर प्रहरीको भिडमा त्यसरी गाडी लग्यो भने ऊमाथि कारवाही कस्तो हुन्छ?
कारवाही हुन्छ त। तपाईँ हेर्नुहोस् न यातायात व्यवस्था ऐनमा हेर्नुहोस् त होइन छ,
त्यो त ऐनको कुरा भयो नि, प्रहरीको कारवाही 4-5 चोटि त गाला बजाइदिन्थ्यो होला त्यही होइन
कसलाई भन्नुभएको?
प्रहरीले। जस्तो मैले त्यसरी रेकलेसली गाडी लिएर गएको भए मलाई प्रहरीले गाला रातो हुने गरी त्यही बजाउँथ्यो।
इन्डिभिजुअलमा भर पर्छ। 80,000 अलि पुगिसकेका छैन, तपाईँको करिब करिब त्यो सङ्ख्याको प्रहरी छ होइन। सबैले विवेक चाहिँ नि गुमाउँदैनन् हो। तपाईँले भनेको सङ्केत मैले बुझेँ, ट्राफिकहरूका चाहिँ नि विगतका चाहिँ नि केही घटनाहरू हेर्ने हो भने होइन, प्रहरी चाहिँ नि संयमित देखिएन, ट्राफिक प्रहरी संयमित देखिएन। र
ट्राफिक प्रहरीको कुरा गरिन, अस्ति तिनकुनेको घटनामा दुर्गा प्रसाईजीले जसरी गाडी चलाएर चाहिँ प्रहरीको मासमा त्यो ब्यारिकेड राखेर तपाईँको सुरक्षा दिनको लागि बसेको प्रहरीको मासबाट उहाँले गाडी चलाउनु भयो नि, मैले पनि त्यस्तै गरी चलाएको भए एज अ सर्वसाधारण म माथि चाहिँ प्रहरीको व्यवहार कस्तो हुन्थ्यो भने कि
हजुर, अनि तपाईँलाई नियन्त्रणमा लिने हो, तपाईँलाई नियन्त्रणमा लिने हो, गालामा हान्ने होइन।
हात खुट्टा त भाँदिन्थ्यो होला।
होइन होइन होइन, त्यस्तो मैले त्यही भएर भने नि अघि भर्खर इन्डिभिजुअलमा भर पर्ने कुरा हो। दुर्गा प्रसाईजीलाई पहिलो कुरो त म एउटा के भन्छु भने पूर्व सुरक्षा अधिकारीको नाताले then and there उहाँलाई रोक्नु पर्थ्यो, then and there. उहाँले जसरी आओ आओ भन्नुभयो नि, त्यो के को लागि त हामीसँग थियो नि त होइन, हामीसँग चाहिँ नि के अरे
तर उहाँका समर्थकहरू त यति उत्साहित भए कि हिजो उहाँ रिहा हुँदै गर्दा पनि आओ आओ भन्दै नारा लाउँदै हुनुहुन्थ्यो क्या, मजाक बनायो नेपाल प्रहरीले त्यो कुरालाई।
नेपाल प्रहरी अब हेर्नु सबै कुरा फ्रन्ट लाइनर चाहिँ नि सङ्गठन हो है, नेपाल प्रहरी फ्रन्ट लाइनर सङ्गठन हो। नेपाल प्रहरीलाई ऐन कानुनले तोकेको भन्दा पनि तपाईँको बाहिर गएर काम गर्नुपर्ने चाहिँ अवस्था छ। 100 के अरे 1000 कि 1100 वटा चाहिँ नि काम प्रहरीले गर्नुपर्छ।
त्यो समाज त्यो नियन्त्रण सुन्नु, त्यति बेला फोन गरेको थियो नेपाल प्रहरीले, तर नियन्त्रणमा लिने आदेश आएन भनेको छ।
सुन्नु
त्यो आदेश नदिने व्यक्ति चाहिँ को हो? त्यसलाई कारवाही हुनु पर्दैन त अब त्यति बेला?
होइन, त्यस्तो कुरा हेर्नुहोस्, यो हावादारी गफमा चाहिँ नि हुन्छ प्रायः सो होइन। अहिले मैले देख्छु त्यो मात्रै घटना
ब्रिफिङमा आएको छ, नेपाल प्रहरीको ब्रिफिङमा आएको छ, हेर्नु भएको छ नि तपाईँले?
के भन्नुभयो, के भनेर
ब्रिफिङमा आएको छ, नेपाल प्रहरीले गरेको ब्रिफिङमै चाहिँ पहिलोचोटि हामीले नियन्त्रणमा लिने प्रयास गर्दाखेरि चाहिँ आदेश आएन, त्यस पछाडि चाहिँ दोस्रो पटक हामीले नियन्त्रणमा ल्यौँ भनेर त्यति बेलाको सायद आफ्टर 2 या 3 डेजको त्यो जुन पत्रकार सम्मेलन छ
होइन, आदेश होइन, होइन आदेश चाहिँदैन, आदेश चाहिँदैन, त्यो मैले सुनिनँ है, त्यो मैले सुनिनँ, आदेश चाहिँदैन। किनभने अघि होइन ठिक छ, अघिल्लो तपाईँ के हुन्छ भन्दाखेरि आदेश आएन दोस्रो पटक नियन्त्रणमा लिए भन्नुभयो नि यहाँले होइन।
त्यो क्लिप म तपाईँलाई प्रोभाइड गर्न सक्छु।
आदेश भन्ने कुरो फिल्ड कमान्डरहरूलाई स्पष्ट आदेश हुन्छ, त्यो दुविधामा बस्नुपर्ने आवश्यकतै छैन। दुविधामा बस्नुपर्ने फिल्ड कमान्डरलाई चाहिँ नि आवश्यकतै छैन, क्लियर चाहिँ नि आदेश हुन्छ। हेर्नुहोस्, हो कुनै बेला यस्तो परिस्थिति खडा हुन्छ, कुनै बेला होइन काबुभन्दा बाहिरको परिस्थिति खडा हुन्छ, त्यस्तो बेला आफ्नो इमिडिएट कमान्डरसँग चाहिँ नि वार्तालाप चाहिँ नि हुन्छ। हेर्नुहोस्, नयाँ आदेश चाहिँ नि लिने कुरा पनि हुन्छ। तपाईँले आज भोलि हुने घटना यो यो हुन सक्छ भनेर आज अनुमान गर्नुभयो, त्यही अनुसारको तपाईँले कमान्डमा जानेहरूलाई ब्रिफिङ गर्नुभयो होइन, सोचे जस्तो चाहिँ नि फिल्डको अवस्था नहुन सक्छ तपाईँको।
तर अचम्म हुँदो रहेछ क्या, प्रहरीको गोलीले पनि गरिबको छोराको छाती चाहिँ देख्दो रहेछ, 50 अर्बको मालिकको छोराको चाहिँ त्यो गाडीको टायरमा पनि हान्नु सक्दो रहेछ क्या है।
यस्तो छ। त्यस्तो कुरा चाहिँ के हुन्छ भन्दाखेरि भिड नियन्त्रणको बेला
त्यो थाहै भएन, त्यो गरिबको छोरालाई गोली कहाँबाट लाग्यो भन्ने पनि थाहा छैन, कुन प्रहरीले हानेको भन्ने पनि थाहा छैन होइन। त्यो थाहा छ त अहिलेसम्म कसैलाई थाहा छ त?
एउटा के हुन्छ होइन, तपाईँ एकजना महिला त आफ्नो घरको चाहिँ ढोका नजिकै पुगेको बेला पनि लाग्यो नि होइन, लाग्यो त्यो होइन।
घर पुग्नै राख्दा
एउटा गोली चाहिँ नि अन्तिम बल प्रयोग गर्दाखेरि होइन, अब प्रहरीले चाहिँ नि तपाईँले चाहिँ नि भन्नुभयो नि कोही यो गरिबको छोरा हो कि धनीको छोरा हो भनेर चाहिँ नि त्यो गोलीले चिन्दैन।
होइन सर, त्यो धनीको 50 अर्बको मालिक यदि दुर्गा प्रसाई नभएको भए नि उनको गाडीलाई कन्ट्रोलमा लिन्थ्यो, म जस्तो सर्वसाधारण भएको भए।
हेर्नुहोस्, एउटा तपाईँले भनेको कुरामा पनि आंशिक सत्यता छ, किनभने दुर्गा प्रसाईजी आन्दोलनको कमान्डर होइन, आन्दोलन चाहिँ नि हाँकिराख्नु भएको छ होइन। उहाँले चाहिँ नि एउटा के भन्दाखेरि भिडबाट प्रहरीले आफ्नो ड्युटी गरेर उभिरहेको ठाउँबाट होइन पेलेर जाने चाहिँ हिसाबले उहाँले गाडी कुदाएको देखियो होइन। अब मनसाय चाहिँ नि पेलेर उहाँकै भनाइअनुसार पेलेर चाहिँ नि पुरा मैले चाहिँ त्यस्तो नियत राखेर चाहिँ नि गाडी हाँकेको होइन भन्ने कुरो मैले पनि सुनेको थिएँ होइन। तपाईँको अब प्रहरीहरू कहिलेकाहीँ चाहिँ नि हेर्नुहोस् सबै कुराहरू चाहिँ नि के अरे गणितीय रूपमा चाहिँ नि हेर्न हुन्न। हेर्नुहोस्, सबै कुरालाई 2 + 2 4 चाहिँ नि फिल्डमा चाहिँ नि हुँदैन। हेर्नुहोस्, तपाईँ एक घन्टा युनिफर्म लगाएर एउटा प्रहरी भएर चाहिँ नि त्यहाँ खालि उभिएर मात्र चाहिँ नि हेर्नुहोस् होइन। प्रहरीलाई को चाहिँ नि जिम्मेवारी बहुआयामिक छ होइन, हामी सबैले चाहिँ नि बुझेकै छौँ होइन। अब हामी चाहिँ नि म्याथमेटिकली चाहिँ नि फिल्डमा मुभ चाहिँ नि हामी गर्न सक्दैनौँ। परिस्थिति एकछिनमा काबुमा हुन्छ भने त्यो काबुभित्र रहेको परिस्थिति सेकेन्डभरमा चाहिँ नि बिग्रिन बेर लाग्दैन। एउटा तपाईँ दुर्गा भण्डारी साहित्यकार अहिले दिवंगत हुनुभयो होइन, उहाँको चाहिँ नि मृगस्थली भन्ने मैले किताब चाहिँ नि पढेको थिएँ, त्यो हाम्रो व्यक्तिगत अनुभव पनि हो, त्यो उतार्नु भएको छ। एउटा शारीरिक र मानसिक रूपले चाहिँ एकदमै दुर्बल व्यक्ति पनि भिडमा गइसकेपछि उसले आफूलाई चाहिँ नि एकदमै सुरवीर चाहिँ नि ठान्छ। त्यस्तो व्यक्तिले तपाईँको भिडको चाहिँ सहयोग पाएपछि जे गर्न पनि उद्धत हुन्छ। त्यो भिडको मनोविज्ञान पनि त्यही हो कि
भिडको विवेक हुँदैन भन्छन्
विवेक हुनु। तपाईँ हेर्नुहोस् न, यो मल जुन यो मल चाहिँ नि लुटपिट भयो नि होइन, मूल मल भाटभटेनी नै तपाईँको लुटपिट भयो नि।
बाटो नि।
हेर्नु त करोडौँ अर्बौँको सम्पत्ति त त्यहाँ त मोबाइलहरू पनि धेरै गए। के त्यो आन्दोलनकारी चैत 15 गतेको चाहिँ आन्दोलनको कमान्डरहरूले आदेश चाहिँ दिएको थियो र? थिएन नि, पक्कै पनि थिएन।
थिएन।
तर जान्छ त भिडको मनोविज्ञान चाहिँ नि बुझ्न गाह्रो छ। हेर्नुहोस्, गणितीय हिसाबले चाहिँ नि भिड नियन्त्रण हुँदैन होइन। कहिले परिस्थितिलाई काबु भित्र राख्नको लागि चाहिँ नि प्रहरीले कारवाही गर्दा कहिलेकाहीँ क्षति पनि चाहिँ नि हुन सक्ने सम्भावना देखिन्छ।
मेरो आशय चाहिँ नेपाल प्रहरीलाई डिमोरलाइज गर्नुभन्दा पनि तपाईँको अब आउने सुनामीको लागि चाहिँ प्रिपेयर अझै हुनु चाहिँ बेटर होला जस्तो लाग्छ कि होइन?
हजुर, होइन, ठिक हो, तपाईँ
किनभने अब आन्दोलन त तपाईँले अघि भन्नुभयो यहाँ रोकिएला जस्तो छैन। अब के भन्छ, हिजैदेखि लेख्न थालिसके त्यो चैत्र 15 गते पछाडि फेरि तपाईँको जेठको 15 गते पनि आन्दोलन तोक्यो। जेठको 15 गतेको आन्दोलन पछाडि त आन्दोलन तुइयो, अब राज संस्थाको एजेन्डा सकियो भनेको थिए। हिजो दुर्गा प्रसाई छुट्ने भए पछाडि त मान्छे कहाँबाट कहाँबाट स्वतःस्फूर्त आइसके।
हो,
अब आन्दोलन यतिकैमा रोकिरहेको जस्तो देखेन।
रोकिन्न। हेर्नुहोस्, एउटा कुरो अब अहिले त कस्तो भयो भन्दा यो मैले बोल्नै पर्छ होइन। म कुनै पनि दलमा छैन आजको मितिसम्म, म कुनै पनि पार्टीको चाहिँ नि प्रवक्ता पनि होइन। अब राजपरिवारको सदस्यज्यूहरू कतै जानै नहुने भयो, उहाँ पनि त देशको नागरिक हो त।
हो त, पक्का।
अहिले हेर्नुहोस् त, एउटा प्राइम मिनिस्टर चाहिँ नि पूर्व हुने बित्तिकै डे वानदेखि उहाँहरूको छटपट्टि हेर्नुहोस् त कति गाह्रो छ उहाँहरूलाई। ज्ञानेन्द्र शाह त चाहिँ नि त अनप्रेसिडेन्टेड होइन, कसैले सोचेको थियो त्यत्रो चाहिँ नि 200 कति हो 47 वर्ष हो क्यारे होइन शासन गरेको त्यो लिगेसी भएको होइन संस्थाको व्यक्तिले चाहिँ नि सुम्पेर जानुभयो के अरे नारायणहिटी। हेर्नुहोस् त, शान्त उहाँ 17 वर्ष 18 वर्षसम्म त उहाँमाथि कहिले पनि कुनै मोह नै चाहिँ नि देखिएन। अहिले पनि परिवार राजपरिवारको सदस्यहरूको मुखबाट पूर्व राजा चाहिँ नि ज्ञानेन्द्रबाट कुनै पनि अहिलेका चाहिँ पार्टीका सदस्यहरूलाई कुनै अभद्र टिप्पणी गरेको सुन्नु भएको छ? छैन। अब उहाँलाई त हेर्नुहोस् त के को छोरा रे भन्ने पो कस्तो तुच्छ शब्दहरू चाहिँ नि भोटे के अरे भोटे कुकुर यस्तो यस्तो त्यस्तो पनि बोल्ने हो।
पक्कै छैन। भोटे कुकुरको छाउरा।
त्यो कानुन बनाउने चाहिँ नि के अरे तपाईँको के अरे पार्लियामेन्टको सदस्यको मुखबाट त्यस्ता अशोभनीय शब्द चाहिँ नि हेर्नुहोस् त आएको। उहाँहरूको त चाहिँ नि मुभमेन्ट चाहिँ नि अब भयो कि पुरै चाहिँ नि सबैजनामा चाहिँ नि एउटा ऊ के कम्पन के त्यो अवस्था। अब मैले तपाईँले भनेअनुसार अब दुर्गा प्रसाईजीले हिजोबाटै के अरे अभिव्यक्ति दिएको पनि मैले सुनेको थिएँ होइन। यो आन्दोलन चाहिँ नि अब एकदम सशक्त रूपले अगाडि बढ्छ भनेको चाहिँ नि मैले पनि सुनेको थिएँ। जेसुकै भए तापनि आखिर चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ नि यो यसको चाहिँ नि व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ नि सुरक्षाकर्मी आउँछ होइन। तर सुरक्षाकर्मीलाई चाहिँ नि अब सरकारले साधन सम्पन्न चाहिँ नि गराउनुपर्छ। हेर्नुहोस्
जस्तो नेपाल आर्मीमा होइन तपाईँको राजनीतिकरण गर्ने ठुलो प्रयास भयो होइन, कटुवाल प्रकरणदेखि आजको दिनसम्म आउँदाखेरि त्यहाँ जुन राजनीतिकरण गर्ने प्रयास थियो त्यसलाई पटक पटक विफल बनाइँदै आएको छ होइन। नेपाल आर्मी चाहिँ आफै एउटा तपाईँको स्ट्यान्ड आउट संस्थाको रूपमा चाहिँ तपाईँको आइरहेछ भनौँ न होइन। यद्यपि त्यो पनि रक्षा मन्त्रालय अन्तर्गत पर्न जान्छ।
हजुर,
अब गृह मन्त्रालय अन्तर्गत पर्ने नेपाल प्रहरी चाहिँ राजनीतिकरणको प्रभावबाट किन मुक्त हुन सकेन कि सर?
एउटा कुरो के छ भने तपाईँको गुड मर्निङदेखि गुड नाइटसम्मको नागरिकको दैनिकीमा प्रहरी प्रत्यक्ष रूपले संलग्न हुन्छ होइन।
जस्तो म एउटा कुरा भन्नु सर, जस्तो मैले सुनेको कुरा है, I don't know, तपाईँ you're होइन मभन्दा धेरै एजेड पनि हुन्छ, एक्सपिरियन्स पनि हुन्छ, you know it much better है।
हजुर भन्नुहोस्। हजुर,
जस्तो एकजना मन्त्री भर्खर अपोइन्ट भएर रहेछन् क्या, एकजना ठेउके मन्त्री, युवा मन्त्री, अनि त्यति बेला चाहिँ उनको सुरक्षामा खटिएका पिएसओ जुन थियो नेपाल आर्मीका, उनलाई चाहिँ साथीभाइसँग जुन पार्टी गर्न उनले प्रयास गरे, त्यस पछाडि तपाईँ कृपया बाहिर गइदिनुहोस् भनेर प्रश्न गरेर क्या। अनि नेपाल आर्मीका ती तपाईँको पिएसओले के भन्यो भने तपाईँले मलाई मेरो ड्युटी नसिकाउनुहोस्, म यहीँ उभिरहन्छु, मेरो ड्युटी यही हो भन्नुभयो अरे क्या। त्यो भर्खरै नवनियुक्त मन्त्रीलाई उहाँले त्यसरी थर्काउनु भयो भनेर मैले सुनेको थिएँ कि अब यो कतिको सत्य हो होइन। त्यो खालको छ नि त्यो ओज चाहिँ नेपाल प्रहरीले जोगाउन किन सकेन कि सर?
अब तपाईँले राम्रो प्रश्न सोध्नुभयो। नेपाल प्रहरी जस्तो हिजोको दिनमा राजनीति को चाहिँ नि पहिलो अग्र पंक्तिमा भिक्टमाइज हुने सङ्गठनको रूपमा रह्यो होइन। यो मैले कुन सन्दर्भमा भने भन्दाखेरि प्रहरी महानिरीक्षकलाई केही वर्ष अगाडि होइन तपाईँको यो के अरे बहुदल आएपछि होइन, वामदेवजी नै हुनुहुन्थ्यो होइन, मलाई भन्न अप्ठ्यारो छैन, उहाँ चाहिँ गृहमन्त्री हुँदाखेरि अनायास तपाईँको 36 दिनमै होइन प्रहरी महानिरीक्षकलाई चाहिँ हटाउने काम भयो। त्यसपछि प्रहरी महानिरीक्षकज्यूहरू जहिले पनि दबावमै काम चाहिँ नि गर्नुपर्ने अवस्था आयो।
के इन्ट्रेस्ट त्यति बेला वामदेवजीको इन्ट्रेस्ट के थियो सर?
यो मैले मात्र होइन, यो के थियो भन्दा त्यो बेलाको सत्ताको नजिकका व्यक्तिलाई चाहिँ प्रहरी महानिरीक्षक बनाउनु पर्ने थियो। 32 र 30 को चाहिँ नि खेल भयो। तपाईँलाई ल्याउनु पर्यो, अहिलेको सरकारले तपाईँ नभई भएन, 30 छ 32 कायम हुने भयो। तपाईँलाई हटाउनु पर्यो, 32 छ 30मा ल्याइदिन्छ।
प्रधान सेनापति बनाउनु चाहिँ फेरि किन त्यो भूमिका रक्षा मन्त्रीले खेल्न सक्दैनन्?
कुनै होइन, तपाईँको आर्मी, एउटा आर्मी जस्तो सङ्गठन यो चाहिँ नि जनता होइन, जनतासँग प्रत्यक्ष रूपले चाहिँ नि सहकार्य गर्दैन आर्मीले।
अनि नेपाल प्रहरी पनि त्यस्तै सङ्गठन बन्न किन सकेन
राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण अङ्ग हो यो, होइन। कुनै पनि देशलाई बाह्य चाहिँ नि बाह्य कुनै चाहिँ नि सङ्कट आयो भने, थ्रेट चाहिँ भयो भने अग्रपङ्क्तिमा खटिने संस्था हो यो, होइन।
थ्रेटबाट? तर विपद
यसलाई जहिले पनि सरकारले तिखारेर राख्न पर्छ। नेपाल प्रहरी आन्तरिक सुरक्षा व्यवस्थापन गर्ने संस्था हो। यो संस्थालाई चाहिँ गृह मन्त्रालयले ह्यान्डल गर्छ। गृह मन्त्रालयमा राजनैतिक के अरे तपाईँको पोलिटिकल पार्टीका सदस्य नै त्यहाँ जाने हो, चुनाव लडेर गृहमन्त्री भएपछि हो। त्यहाँ चाहिँ नि हजुर
होइन कि मैले जस्तो एक सर मैले अलिक काटेन, जस्तो एकजना रक्षा मन्त्रीको जागिर गयो क्या प्रधान सेनापतिसँग टसल पर्दाखेरि, म अहिले नाम लिन्न होइन, उहाँको जागिरै गयो, उहाँले रक्षा मन्त्रीबाट हात धुनु पर्यो, तपाईँलाई थाहा होला सायद त्यो इन्सिडेन्ट केपी ओली प्रधानमन्त्री हुँदाखेरि।
हजुर हजुर
तर कुनै गृहमन्त्रीले चाहिँ तपाईँको आइजिपी नियुक्त गर्ने कुरा चाहिँ सुन्यौँ, कुनै आइजिपीले गृहमन्त्रीको पद खाइदिने कुरा त अहिलेसम्म सुनेको छैन नेपालको इतिहासमा।
छैन। यो के छ भन्दाखेरि गृह मन्त्रालयले सिंहदरबारले तपाईँको इसारा नगर्दासम्म प्रहरी एक इन्च पनि मुभ चाहिँ हुन सक्दैन। सर्वाधिकारै त्यही छ। नीतिगत सवालदेखि लिएर सरुवा बढुवा प्रहरी महानिरीक्षकले आइजी के अरे एसपीसम्मको सरुवा गर्नुपर्ने, गर्न सक्ने सैद्धान्तिक सहमति छ, होइन, नीति छ। खोइ उहाँले गर्न सक्नुहुन्छ? सङ्गठनलाई चिन्ने त प्रहरी महानिरीक्षकले हो नि त। प्रहरी महानिरीक्षकलाई चाहिँ नि तपाईँको सर्वे सर्वा के अरे अधिकार चाहिँ नि दिनुपर्छ उहाँलाई, स्वायत्त चाहिँ नि उहाँलाई छाडिदिन पर्छ।
अनि त्यो सङ्गठनात्मक सुधारको लागि रिभोल्ट गर्नुपर्ने हो कि आन्तरिक रूपमा अथवा बाहिरी रूपमा अथवा कुन किसिमकोले चाहिँ आफ्नो माग तपाईँको पुरा गर्नुपर्ने हो, त्योतर्फ सङ्गठन लाग्नुपर्ने हो कि खालि नेताको गुलामी मात्रै गर्नु?
त छैन। मैले तपाईँलाई भन्दै थिएँ, मेरो कुरा सिद्धिया थिएन, होइन। मैले भन्न खोजेको के भन्दाखेरि सम्पूर्ण कुरा चाहिँ ठोकिन्छ कहाँ भन्दाखेरि गृह मन्त्रालयमा सबै कुराहरू, होइन। तपाईँको सरुवा बढुवा सम्पूर्ण कुराहरू ती गएर ठोकिन्छ। एउटा मन्त्री, एउटा व्यक्ति, एउटा सांसद आज मन्त्री हुन पाएन, उहाँको रोइलो हेर्नुहोस्, मन्त्री हुनुभयो तर उहाँलाई चाहिँ नि मर्यादामा तल राखियो भन्दाखेरि उहाँ चाहिँ नि 10 दिनसम्म पनि मन्त्रालय जानुहुन्न हो।
जानु भएन।
सबलाई थाहा छ त्यो कुरा। प्रहरी सङ्गठनमा त्यो लागू हुन्न। प्रहरी निरीक्षकबाट चाहिँ नि, प्रहरी जवानबाट र प्रहरी सहायक निरीक्षकबाट चाहिँ जागिर सुरु गरेको हुन्छ, होइन। इन्सपेक्टर हुनेले चाहिँ नि आफ्नो गन्तव्य कहाँ देख्छ? प्रहरी महानिरीक्षक, होइन। एक दिन पनि तपाईँको करियरमा चाहिँ नि बाधा पुग्यो भने उसको करियरमा चाहिँ नि तपाईँको व्यवधानहरू खडा हुन्छ। तपाईँ एसपी डिआइजीको सरुवा गर्नुहुन्न, किन सरुवामा चाहिँ नि ढिलो भयो भनेर तपाईँ जस्तै मिडियाले नेतालाई सोद्धाखेरि नेता के भन्नुहुन्छ? दलीय सहमति हाम्रो भएकै छैन। मैले पढेको छु न्युजमा, दलीय सहमति चाहिँ सम्भवतः मेरो टेबलमै छ, हेर्नुहोस्, दलीय सहमति भएको छैन, यो अवस्थामा छ। सङ्गठनलाई त तपाईँलाई
तिनका दलीय सहमति कुरेर बस्ने प्रहरी पनि त्यस्तै क्या।
अब
एकजना कटुवाललाई निकाल्दाखेरि एकजना पूर्व प्रधानमन्त्री बिचरा बालुवाटारमै बसेनन्, कति दिन बाहिर गएर बसे, तपाईँहरूलाई पनि थाहा होला नि त्यो कुरा त होइन?
कटुवाललाई हटाउँदा
कटुवाललाई हटाउँदाखेरि 3 दिन त वाइसिएलको क्याम्पमा गएर बस्यो, तपाईँ हामीले सुनेको कुरा हो होइन?
हो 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 सुनेको होइन, एउटा त्यो
नेपाल प्रहरीसँग चाहिँ डरै छैन कि नेताहरूलाई होइन, न डर छ न भर छ क्या।
होइन, यस्तो छ नि, डर कुन बेला हुन्छ? प्रहरीलाई चाहिँ नि ऐन नियमावलीबाट चाहिँ नि शासित छ। आर्मी र हामीमा धेरै फरक छ के हाम्रो सङ्गठन नियमावलीबाट शासित छ। सानो कुरो किन सङ्घीय प्रहरी ऐन चाहिँ नि आउँदैन आजसम्म, होइन? मैले सुनेको गृहमन्त्रीज्यूले पहिला केही 5-7 महिना अगाडि बोल्दा अब 1 महिनामा चाहिँ नि सम्पूर्ण कुरो टुङ्गिन्छ भनेर तपाईँहरूकै मिडियामा चाहिँ नि होला, होइन, रेकर्डै छ।
खोइ त आज यति भइसक्यो, सङ्घीय प्रहरी ऐन आउन सकस किन यत्रो? यही हो प्रहरीलाई खेलाउने। जब ऐनले चाहिँ नि प्रहरीको करियरलाई चाहिँ नि के अरे सुनिश्चितता दियो भने, प्रहरीमाथि प्रश्न चिन्ह आयो भने संसद जिम्मेवार हुन्छ, संसद उत्तरदायी हुन्छ। अहिले को हुन्छ? गृहमन्त्रीज्यू, पीएमज्यू। यो कालान्तरकै चाहिँ हिस्ट्री हेर्नुहोस् न, नेपाल प्रहरीको हिस्ट्री हेर्नुहोस्। त्यही भएर भन्छु म, सङ्घीय प्रहरी चाहिँ नि ऐन आउन किन, तपाईँले अघि चाहिँ नि भन्नुभयो नि किन प्रहरीले चाहिँ नि अलिकति आफ्नो चाहिँ नि अडान राख्दैन भन्नुभयो नि, होइन? तपाईँ हेर्नुहोस् न, समयकाल चाहिँ नि अन्तरमा हेर्नुहोस् न, अडान राखिएको पनि देखिएको छ। तर प्रहरीलाई चाहिँ नि प्रहरीका सम्पूर्ण चाहिँ सर्वाधिकार चाहिँ नि आफूसँग सीमित राखिसकेपछि त्यो सङ्गठनको चाहिँ अवस्था के हुन्छ ल भन्नुहोस् त।